के कहाँ कसो?
30,000 फी तिरेको।
30,000 रुपियाँ स्कुल फी तिरेको।
बोर्डिङ स्कुल।
स्कुलको प्रचार
इलेक्ट्रिक इलेक्ट्रोनिक्स।
ठिक छ।
ठाउँको नाउँ पनि भयो
ठाउँको नाम
यसो दमक लाहाङ।
हामी पब्लिस गर्दाखेरि
वेबसाइटमा आउँछ।
उपन्यास।
560।
कसले महँगो कफी खाएछ।
240।
फिल्म हेरेको जस्तो।
3D cinema.
Restaurant.
सेकुवा मिठो हुने होला त।
मिठो।
लास।
Traders, Pathibhara traders.
नामै छ।
ठिकै छ, एउटा बाहेक।
स्टार्टिङ हो।
सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभ
3000को भाउचर भनेको रहेछ।
प्रडक्ट, अरूहरू पनि काम गर्छ, कोअपरेटिभले खोलेको पसलहरू।
कोअपरेटिभले पसल हुन्छ।
पसल।
शुभ सिद्धि सप्लायर।
एम्ब्रोसिया।
होटल हो।
यो दोलखाको हो कि क्या? चरीकोटको दोलखा।
मोबाइल। नयाँ फोन किनेको रहेछ।
तर यी विक्रेता भए, विक्रेताले त पाएन नि,
यस विक्रेताको प्रचार।
विक्रेताहरूले पाएन, उसको अब प्रचार हुने भयो,
उसको प्रचार चाहिँ हुने भयो, बाँकी
त्यहाँबाट किने।
राम्रो प्रचार हुन्छ नि।
त्यहाँ गयो भने पर्छ भन्ने भयो। अब
हामी कति प्राइभेट सेक्टर फ्रेन्डली छौँ भनेर यहीँबाट देखिन्छ। टोखा डेरी।
डेरी। 225।
225 दही किनेको रहेछ।
160कै हिलो मेगामार्ट 160।
160। 12।
160को कति? मदन स्टोर
किराना पसल छ।
500।
580।
एकाउन्न
इयरफोन किने जस्तो छ कसैले।
15औँ चाहिँ यो कपडावाला होला, 15वटा सकियो।
अब 10 लाखको आउँछ।
अब 10 लाखको चाहिँ प्रतीक्षा गरौँ। 100ले पाउने कि
7, 6, 5, 4, 3, 2, 1, go.
ठुलैलाई पर्ला।
सबैले आफ्नो मोबाइल चेक गर्यो।
250।
250।
श्रीमान सचिवज्यू, योजनाका सदस्यज्यू, प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यू, डिजी साहब, सहसचिवज्यूहरू, सबै पत्रकार साथीहरू, यहाँहरूलाई आजको संक्षिप्त कार्यक्रममा स्वागत छ। सबै कुरा अब यहाँहरूले प्रत्यक्ष साक्षीका रूपमा हेरिहाल्नुभयो, देखिहाल्नुभयो। हामीले बजेटमा घोषणा गरेका थियौँ, एउटा नेसनल लटरी स्किम लिएर आउँदैछौँ, करदाता केन्द्रित, र यसको बृहत लक्ष्य चाहिँ अर्थतन्त्रको औपचारिकीकरण। हामी बिलिङ कल्चरमा जानुपर्छ, बिल लिने दिने र सबै ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्डेड हुने र यो डिजिटल दुनियाँमा ट्रेस गर्न सकिने र रकमको यो पारदर्शिताले आफ्नै नागरिकहरूबाट वा उपभोक्ताहरूबाट कति रकम राज्यले सङ्कलन गर्यो र पछि त्यो सङ्कलित रकम हामीले कहाँ कहाँ खर्च गर्यौँ भन्ने एउटा चाहिँ सार्वजनिक वित्त, पब्लिक फाइनेन्सको एउटा चाहिँ शाश्वत सिद्धान्त अनुरूप हामीले चाहिँ यसलाई अगाडि बढाएका हौँ। आइआरडीले यस्तो अभ्यास धेरै अगाडि गरेको थियो, तर त्यति बेला समय त्यति उपयुक्त रहेन। म्यानुअल बिलहरू डालोमा राखेर घोलेर निकालेर सुरु गरेको भनेर आइआरडीका साथीहरूले भन्नुभएको थियो। तर प्रविधि अहिलेको जस्तो होइन, जुन विधि एकछिन त कण्ठ गर्नै टाइम लाग्छ, जुन आधुनिक विधिबाट अहिले प्रविधिले गर्दाखेरि यो क्रिप्टोग्राफिक सेलेक्सन, ऱ्यान्डम सेलेक्सनबाट कुपन गर्न सकिने, हाम्रा हर उप चाहिँ ट्रान्ज्याक्सनहरू चाहिँ अब नगद पनि बोक्न नपर्ने, फोनबाटै अटोमेटिकली हुने, पछि त बिल पनि क्लेम गर्न नपर्नेतिर हामी जान्छौँ। अहिले हामीले फोन पे लगायत डिजिटल माध्यमबाट खरिद गरेका कुराहरू हाम्रो सिस्टममा स्वतः अटोमेटिकली रेकर्ड हुने र त्यो स्वतः रेकर्ड भएका ट्रान्ज्याक्सनहरू मध्येबाट छानेर अब झन्डै झन्डै 2 करोड प्लस ट्रान्ज्याक्सन, 76 अरब चाहिँ कोही चाहिँ रुपियाँ बराबरको ट्रान्ज्याक्सनबाट आज लिएर आयौँ। अब यो सजिलै मलाई मेरो अनुमानमा यो खरबौँमा जान्छ मासिक, र यसले चाहिँ धेरै करदाताहरूलाई अब डिजिटल माध्यम अवलम्बन गर्न र बिलहरू दिने लिने संस्कारको विकास गरेर हाम्रो जुन राजस्व चुहावटका कुराहरू छन् हैन, अपारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा हैन देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ। यसलाई हामी सुधार्दै जान्छौँ, केही ग्लिचेसहरू आयो भने पनि यसलाई निरन्तर सुधार गर्दै जान्छौँ। तर जुन टेक्नोलोजी र पोलिसीको कम्बिनेसनले यो आज सम्भव भयो, त्यसलाई हामीले स्वीकार गर्दै ग्रहण गर्दै अगाडि जानुपर्ने हुन्छ। यो सालको राजस्व उठाउने लक्ष्य पनि असाध्यै महत्त्वाकांक्षी छ। हामीले चाहिँ 1580 अर्ब राजस्व उठाउँछौँ भनेका छौँ र यस्तै यस्तै स्किमबाट करको दायरा फराकिलो गर्दै सबैलाई औपचारिक अर्थतन्त्रमा आबद्ध हुनलाई प्रोत्साहन गर्ने हेतुले यो लिएर आइएको छ र यो यसले साँच्चीकै इन्करेज गर्छ भन्नेमा हामी विश्वस्त छौँ र यो सफल हुन्छ भन्नेमा हामी असाध्यै आशावादी छौँ र यसको सफलता सँगसँगै नयाँ नयाँ स्किमहरू पनि हामी चाहिँ यसलाई फराकिलो बनाउँदै लान्छौँ। सुरुमा जो अहिले प्यानमा भ्याट बिल काट्ने नकाट्ने अलिकति नक्कली चाहिँ जुन ट्रान्ज्याक्सनहरूको पनि अभ्यास भइरहेको छ, त्यसलाई हामीले निरुत्साहित पार्छौँ र सुरुमा हामीले त्यहाँ दण्डभन्दा पनि उहाँहरूलाई स्विच गरेर अब औपचारिक क्षेत्रमा आउनको लागि नरम ढङ्गले फ्रेन्डली रिमाइन्डर भन्छौँ हामी ट्याक्स अफिसमा, फ्रेन्डली रिमाइन्डर, फ्रेन्डली भिजिटहरू मार्फत सबै क्रेता विक्रेतालाई यो फर्मलाइज्ड इकोनोमीको एकदम अंशीदार बन्नको लागि पनि हामी उत्प्रेरित गर्छौँ। र यो इनिसिएटिभ हामीले बजेटमा घोषणादेखि नै धेरै साथीहरू संलग्न हुनुहुन्छ। म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो अर्थ मन्त्रालयको टिम त भइ नै हाल्यो, आइआरडी जहाँबाट यसको वैधानिक लन्च भएको छ र अझ विशेषतः प्रधानमन्त्रीज्यूको चाहिँ निजी सचिवालयमा रहनुभएका सल्लाहकार विवेक भाइ लगायत सबैजना साथीहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। अरुण ठाकुर होइन, मण्डल, अरुण मण्डल भाइले पनि एकदम लाग्नु भएको छ। हाम्रो चाहिँ के अरे भाइको नाम किरण भाइहरू, उहाँहरू बिहाइन्ड the since एकदमै प्राविधिक रूपले असाध्यै खट्नु भएको मलाई थाहा छ र यसलाई यो टेक्निकल ग्लिच बिना चाहिँ अब आइआरडीको हाम्रो टिम थानेश्वरजीको IT नेतृत्वमा र डिजी साहब नयाँ गइसकेपछि यसलाई सर्लक्कै ओन गरेर अगाडि लानुभयो। त्यसैले मैले भने यो धेरैजनाको संलग्नताबाट होइन, प्रत्यक्ष परोक्ष, पर्दा अगाडि पर्दा पछाडि चाहिँ संलग्न भएर यो स्किम आज लन्च भएको छ, उद्घाटित भएको छ र यसलाई हामी एकदमै उन्नत ढङ्गले अगाडि लानेछौँ। र हामीलाई के पनि आशा छ भने यो यसले हामीले चाहेको जस्तो सफलता, हामीले अपेक्षा गरे जस्तो लक्ष्य हासिल गरियो भने यो अन्तर्राष्ट्रिय रूपमा पनि यो अनुकरणीय हुने आशा मैले चाहिँ गरेको छु। किनकि यसलाई प्रेरणा दिन हामीलाई ताइवानतिरको स्किमले पनि होइन, अन्त अरू देशहरूमा पनि भएको थियो, पूर्वी युरोपका केही मुलुकहरूमा, दक्षिण पूर्वी एसियाका केही मुलुकहरूमा यो अभ्यास अलिक फरक ढङ्गले आफ्नो माटो सुहाउँदो देश अनुकूल स्किमहरूले चाहिँ साँच्चीकै यो फर्मलाइजेसन र कन्ज्युमरहरूलाई चाहिँ यो डिजिटल प्रविधि अपनाएर होइन राज्यसँगको चिनारी पारदर्शी बनाउने यो कल्चरमा यसको चाहिँ हार्ट मुटुमा चाहिँ यही हो यसको मकसद र हामीलाई आशा छ हामी चाहिँ यसमा सफल हुनेछौँ। र पुनः सबैजनालाई धन्यवाद। यहाँ उपस्थित पत्रकार साथीहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु र यसको प्रचार प्रसार गरेर नेपालका कुना कन्दरा होइन सबैतिर चाहिँ ल बिल लिने दिने संस्कार र अहिले सुरुका चरणमा हामी प्रोत्साहनकै चरणमा छौँ। बिस्तारैपछि enforcement, law of the land, मुलुकका कानुनहरू हामी इन्फोर्स गर्नुपर्छ नै, तर अहिले सबैलाई एकदम सकारात्मक कोणबाट चाहिँ फकाएर प्रोत्साहन दिएर यो स्किममा आबद्ध हुनलाई हामी उत्प्रेरित गर्नेछौँ। पुनः यहाँहरू सबैलाई धन्यवाद।
अनि के अरे
हस्, ल सर, एकदम धन्यवाद।
सर, एउटा चिज भनिदिनु पर्यो।